आदरणीय दर्शकवृन्द नमस्कार। GNN HD टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्ता जीवन कथाहरू जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्, जहाँ जीवन बोल्दछ, समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाज आधार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि एक युवा उद्यमी एसटी शेर्पाजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
गजब।
यहाँका जीवनका धारहरू, यहाँका बाल्यकालहरू कसरी रह्यो र उद्यमी बन्ने प्रेरणा कहाँबाट आयो, कसरी सुरु भयो भन्ने बारेमा जान्न चाहन्छौँ।
सम्भ्रान्त परिवारमा जन्मेको होइन, एउटा किसान उकाली ओह्राली गोठालो बसी बियालोको कथाबाट विद्यालय प्रवेश, त्यस पछाडि विद्यालयबाट सिक्दै विश्वविद्यालयसम्म पुग्दा पीडा, अभाव आफ्नोभन्दा पनि समाजको बढ्ता देखिन्छ। त्यो समाजको अभावलाई सप्लाई कसरी गर्न सकिन्छ? समाजले छिमेकीबाट सप्लाई गर्यो भने आफ्नो समाज गरिब हुन्छ, तर आफ्नै घरबाट, आफ्नै माटोबाट, आफ्नै समाजबाट एक अर्काको समस्या सप्लाई गरियो भने, डेलिभरी गरियो भने त्यो नेपाली समाज चाहिँ छिमेकीभन्दा धनी बन्न सक्छ भन्ने सिद्धान्त हो, गुड्स एगेन्स्ट क्यास। मेरो जीवनले विद्यार्थी कालदेखि आजसम्म आउँदा सिकेको अनुभव भनेको चाहिँ वस्तुको विरुद्ध नगद। जब हामीसँग वस्तु हुन्न तबसम्म अरूको नगद प्राप्ति नै हुँदैन। त्यसकारण हाम्रो स्वास्थ्यलाई गोडमेल गर्न, हाम्रो आफ्नो जीवनलाई गोडमेल गर्न र नेपाली समाजको आवश्यकतालाई सप्लाई गर्न हामी आफ्नो उत्पादन भयो भने मात्रै जीवन अगाडि बढ्न सक्छ। मान्छे पहिलो शर्त चाहिँ मान्छे आफैमा स्वस्थ हुन जरुरी छ। स्वस्थ मानिसले मात्रै काम गर्न सक्छ, स्वस्थ मानिसले मात्रै पढ्न सक्छ, अध्ययन गर्न सक्छ, स्वस्थ मानिसले मात्रै एउटा अनार्य, आर्य भनेको पढेको, अनार्य भनेको नपढेको, एउटा अनार्य अर्थात् नपढेको मानिसले पनि काम गर्न स्वस्थ हुनुपर्छ, भारी बोक्न, भार उठाउन भने जस्तै एउटा शिक्षित मान्छेले, एउटा बौद्धिक मान्छेले मानसिक स्वास्थ्यलाई सन्तुलनमा राख्न चाहिँ पहिलो उसको शरीरलाई चाहिने सप्लाई चाहिँ डिमान्ड कहाँबाट हुने हो भन्दाखेरि अर्ग्यानिक स्रोतबाट, आफ्नो गृहबाट, आफ्नो गृहिणीले आफ्नो परिवारमा बाट सप्लाई हुन सक्यो भने चाहिँ त्यो परिवार स्वस्थ हुन्छ, त्यो जीवन नै स्वस्थ हुन्छ। जस्तो तपाईँले जहाँ मानिस बोल्छ त्यहाँ समाजले सुन्दछ, कति सुन्दर बनाइ छ। त्यस्तै हामीले पनि जब म बोल्छु नि, जब उत्पादनहरू बोल्नेछ, जब म बोल्छु नि मेरो समाजले बुझ्नेछ, जब म बोल्छु नि त्यतिखेर मेरा समाजका अङ्ग प्रत्यङ्ग प्रकृतिले बुझ्नेछ भन्ने आशा राख्छु। त्यसकारण मान्छेको सङ्घर्षको कथा चाहिँ एउटा बाल्यकालदेखि विश्वविद्यालयसम्म पुग्दा उसले भोगेको अनुभव, भोगाइ चाहिँ यस्तो सुन्दर, जहाँ पीडा र अभाव आफ्नोभन्दा पनि समाजको, त्यो समाजलाई अगाडि बढाउने शर्तमा आफ्नो जीवनलाई सङ्घर्षको यो स्टेजसम्म अगाडि बढाउन सकिन्छ।
जस्तो सफलता त सजिलो छैन, होइन?
छैन,
कठिनाइ हुन्छ। यो क्रममा यहाँले पारिवारिक समर्थन चाहिँ कतिको पाउनुभयो?
मेरो परिवार चाहिँ अब गाउँघरमा भन्यो भने यो जिम्बलको नाति, हुने खानेको नाति, तर जमिन मात्रै थियो नि। मैले त विश्वविद्यालयमा एमफिल तहमा पढ्दै गर्दाखेरि विभिन्न अध्ययन अनुसन्धानहरू, संस्कृत विश्वविद्यालयको रिसर्च ग्रान्टहरू, विभिन्न विश्वविद्यालयको रिसर्च ग्रान्टहरू, रिसर्च फेलोसिपहरू गरेर पुस्तक प्रकाशन गरेर त्यो पुस्तक बेच्दै, आज महावीर पुनको पुस्तकको कथा कति छ आफै बिक्री गरेको। उनले पुस्तक बेच्नुभन्दा 15 वर्ष अगाडिदेखि चाहिँ म पुस्तक बेच्दै, चियाको बिरुवा किन्दै म उद्यमी बनेको। किनभने त्यो सामाजिक रूपमा बाहिर ल्याउन जरुरी पनि थिएन, किनभने त्यो त मेरो नितान्त व्यक्तिगत पाटो थियो।
त्यो सामाजिक रूपमा बाहिर आएन।
त्यो व्यक्तिगत पाटोले चाहिँ समाजलाई टच गर्दै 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 जहाँ गएर आफसे आफ आउन सक्थ्यो नि त। त्यसकारण मैले चाहिँ त्यसलाई चाहिँ प्रचारमुखी, प्रसारणमुखी बनाइएन।
सामाजिक सञ्जालमा ल्याउनु भएन।
जब उत्पादन सुरु गरेँ त्यस पछाडि चाहिँ अरूको हेल्थको लागि त्यो डिमान्ड सप्लाई गर्ने बेलामा मात्रै बोल्न थालेँ। समाजले सुन्ने नसुन्ने आफ्नो अर्को पाटो हो, तर म बोल्न थालेको चाहिँ जब मेरो उत्पादन आयो, मैले डेलिभरी गर्न थालेँ, आउटपुट आयो, त्यस पछाडि चाहिँ मैले बोल्न थालेको। त्यसकारण आफ्नै आफ्नै अध्ययन अनुसन्धानको पुस्तक प्रकाशन गरेर सामाजिक सङ्घ संस्था, आफ्ना चिनेका साथीभाइलाई पुस्तक बिक्री गरेर 18,000 बिरुवा किनेँ मैले इलाममा।
त्यो गरेर चाहिँ यहाँले जुन एसटी जुन चिया बगान छ,
मैले त STS white gold, STS green gold, marketed by STS green tea school भन्छु नि म, होइन? अनि हो यो आजको मैले त्यो ब्रान्डेड चिया बेच्ने ब्रान्डेड उद्यमीको पहिचान चाहिँ त्यो मैले अध्ययन अनुसन्धान मार्फत विश्वविद्यालयका देशी विदेशी विश्वविद्यालयका रिसर्च फेलोहरू मार्फत अध्ययन अनुसन्धान गर्ने र पुस्तक बिक्री गर्ने कामबाट गरेको हो।
त्यो
परिवारको चाहिँ के समर्थन थियो भन्दाखेरि मेरो परिवारमा अब दाइ पनि उद्यमी हो, म आफै उद्यमी, भाइहरू पढ्ने, बहिनीहरू पढ्ने, म आमा हुनुहुन्छ, आमा त अनार्य हो मेरो, म मात्रै आर्य हो, भाइ बहिनी आर्य छन् होइन। अनार्यले त एउटा मातृत्व, एउटा आमाले दिने प्रेम, आमाले देखाउने बाटो, परिवारले दिने बाटो मात्रै हो, अरूको प्रेरणा त समाज नै हो, अभावै हो मेरो प्रेरणा भनेको।
उद्यमी बन्ने प्रेरणाको स्रोत त पारिवारिक नै देखियो होइन, जस्तो तपाईँको पारिवारिक माहौल नै एउटा उद्यमी भएकोले।
त्यो चाहिँ गुड्स एग्नेस्ट क्यास, यो नेपाली समाजको पीडा आवश्यकता चाहिँ मेरो प्रेरणाको स्रोत हो।
यहाँले यो उद्यम गर्दै गर्दा र जुन भोगाइहरू भोग्नुभयो र पिएचडीसम्मको पढाइ पढ्दै गर्दा जस्तो पढिरहनु भएको छ, त्यो गर्दै गर्दा जीवनलाई कसरी बुझ्नुभयो?
मैले कम्प्लिट गर्न सकिनँ। हजुर, जीवन बुद्धको अनुसार चाहिँ शून्यता हो। प्रज्ञा पारमिताको मुख्य उद्देश्य, गौतम बुद्धको सबैभन्दा गम्भीर उपदेश शून्यता हो। पाँचवटा इन्द्रियले काम गर्न छोडेपछि छैटौँ इन्द्रियले वासस्थान सार्छ। मैले लगाएको कपडा अथवा तपाईँले लगाएको कपडा चाहिँ रङरोगन हो। हामीले बिहान बेलुका खाने आहार विहार चाहिँ भाडा हो। यो छालाले स्पर्शको सिद्धान्त अवलम्बन गर्दैन, नाकले सुगन्ध र दुर्गन्ध छुटाउँदैन, आँखाले उज्यालो र अँध्यारो छुटाउन छोड्छ भने यस्तो पाँचवटा इन्द्रियले काम गर्न छोडेपछि यो गेस्ट हाउस ढल्छ। मेरो शरीर चाहिँ गेस्ट हाउस हो। त्यसपछि मेरो आत्मा चाहिँ छैटौँ इन्द्रिय हो। यो छैटौँ इन्द्रियले चाहिँ अर्को आमाको गर्भगृहको खोजी गर्छ। यदि आफ्नो कर्म गोडमेल गर्न सक्यो भने मात्रै अर्को आमाको गर्भगृह पाउँछ। अब गौतम बुद्धको सिद्धान्तमा चाहिँ राजधर्म मतलब हुँदैन, तर भागवत गीतामा चाहिँ मानव धर्मभन्दा राजधर्मको मतलब हुन्छ। त्यहाँ चाहिँ जिते हस्तिनापुरको राज मरेछ परे मुनिको बास, अर्जुन तैँले लड्नै पर्छ, छेत्रीको छोरो हो भनेर प्रेरित गर्छ भगवान् श्रीकृष्णले। तर बुद्धले चाहिँ राजधर्म जेरो, काम छैन, यो भ्रम हो। पहिलो कुरा चाहिँ मानव बन्नुपर्छ, शान्ति हुनुपर्छ, शून्यता हुनुपर्छ। यो राजकाज, यो दुनियाँ, आलिसन महल सम्पत्ति केही पनि होइन, यो पद प्रतिष्ठा केही पनि होइन, भ्रम हो भनेर उनले चाहिँ आफूलाई शून्यतामा लैजान्छ। त्यहाँ चाहिँ शून्यतातिर जाने हो। अनि हाम्रो जीवन पनि आमाको गर्भमा त कर्म गोडमेल गरे आउने हो नि पुनर्जन्म। त्यसकारण बुद्धको अनुसार हामी प्रज्ञा पारमिताको अभ्यास गर्ने मान्छे चाहिँ जीवनलाई चाहिँ शून्यताको रूपमा व्याख्या गर्ने। सम्पत्ति भ्रम हुन्, श्रीमती भ्रम हुन्, छोराछोरी भ्रम हुन्, यी सबै कर्मयोगको आधारमा तपाईँको गर्भमा मेरो गर्भमा कुनै छोराछोरीको जन्म भयो भने अघिल्लो जुनीमा नि हामीलाई कसैले जन्माउँछ र यो जुनीमा नि कसैले जन्माएको छ, फेरि कुनै कसैले जन्माइदिन्छ। तर कर्म शुद्ध भएन, कर्म गोडमेल गर्न सकेन भने चाहिँ त्यो मान्छे नर्कमा जान्छ अथवा प्रेतलोकमा जान्छ। त्यसले मनुष्य लोक, असुर लोक, देवलोक प्राप्त गर्न सक्दैन भन्ने मान्यता राख्छ। त्यसकारण मेरो व्याख्या चाहिँ जीवन शून्यता हो। यो अहिले देखिएको आलिसन, मैले दब रवाफ, यो अनेक थरी पद प्रतिष्ठाहरू छ नि, यो सबै भ्रम हो भनेर बुझ्ने आध्यात्मिक पाटो छ, जसले गौतम बुद्धको गम्भीर शून्यताका सिद्धान्त मानिन्छ।
यहाँले जीवनलाई चाहिँ एउटा शून्यताको रूपमा बुझ्नुभयो।
हजुर, यो देखिएको भ्रम मात्रै हो।
जस्तो काम गर्ने क्रममा होइन विभिन्न बाधा अर्चनाहरू आइपर्छन्, त्यो क्रममा कहिलेकाहीँ अब यो केही पनि नगरेर म सबै छोडेर भनौँ न एउटा शून्यतामा बस्छु भन्ने एउटा हारेको मनस्थिति त्यो चाहिँ आयो कि आएन?
म त्यसलाई हार मान्दिनँ नि। अभावलाई, पीडालाई शिक्षा, कठिनाइहरूलाई शिक्षा, अभावलाई बहुआयामबाट हेर्ने सिद्धान्त छ। मान्छेको विरोधलाई बहुआयामबाट विश्लेषण गरेर उनको विरोधलाई मत्थर गर्ने सिद्धान्त छ। त्यसकारण विभिन्न समस्यालाई त समस्या भनेको त सिर्जना वा आविष्कारको प्रारम्भ हो नि त। त्यसकारण म यो कठिनाइलाई, समस्यालाई, अभावलाई यो विज्ञानको रूपमा नहेरेर समाधानको रूपमा मात्रै हेर्ने हो।
अभाव चाहिँ अवसरको पाटो यहाँको बुझाइमा।
हो, एकदम सिर्जनाको प्रस्थान बिन्दु हो।
सत्य र असत्य भन्छ नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
सत्य भनेको कर्म गोडमेल गर्यो र अर्को आमाको गर्भ प्राप्तिको मार्ग हो सत्य भनेको। सत्य भनेको शून्यता हो। कर्मयोगको आधारमा कसैको गर्भमा जन्म लियो मानवको रूपमा, तर मृत्यु पछाडि त ऊ त शून्यता हो। उसको आत्माले त छैटौँ यात्रा चित्तले त अर्को आमा गर्भको खोजीमा हुन्छ नि, त्यो सत्यता हो। तर यो राजकाज सम्पत्ति चाहिँ असत्य हो, भ्रम हो। यो भौतिक अवस्था चाहिँ जिउँदो हुन्जेलसम्म मात्रै हो।
जस्तो अहिले देशमा बेरोजगारीपन बढ्यो, बेरोजगारीको मात्रै जन्म भइरहेछ भन्दै गरेको अवस्थामा यहाँले आफूले आफूलाई स्वरोजगार बनाउनु भएको छ नि त होइन, उद्यम गरेर। यस्तै बेरोजगारीपन बढ्यो भनिरहेको कुरालाई र आफू स्वरोजगार हुनको लागि के गर्नुपर्छ, अब के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
यो चाहिँ गुड्स एग्निस्ट क्यास, आफूसँग उत्पादन छ भने मात्रै पराई मानिसको नगद आफू कहाँ आउँछ। त्यसकारण अब हामीले घृणा पैदा गर्ने होइन, प्रेरित गर्ने हो। धेरै युवाहरू विदेश जानुको कारण छ। नागरिकता र पासपोर्ट एउटा कुनामा च्यातेर फ्यालेर विदेशमा गएर ग्रिन कार्ड लिने, नागरिकता लिने, त्यहाँ सामाजिक संस्था खोल्ने, त्यहाँ पद प्रतिष्ठामा बसेर नेपालतिर गाली गलोज गर्ने, भद्दा गाली गर्ने, समाजलाई गाली नगरेर उनीहरूलाई नेपालमै फर्केर आफ्नै माटोमा आफ्नै समुद्रीयताको विकास गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ गुड्स एग्नेस्ट क्यास हो। अब पहिलो कुरा चाहिँ पहिलो प्रस्थान बिन्दुमै पढे लेखेका मानिस बेरोजगार भयो, शिक्षित बेरोजगार, जहाँ चाहिँ शिक्षक, प्राध्यापक, सेना, प्रहरी, निजामती क्षेत्रमा एउटा मान्छेले जीवनभरि रोजगार भएर बस्ने। यो क्षेत्रमा निजामतीमा 10 वर्षमा रिटायर गरियो भने यहाँका पढे लेखेका शिक्षित मान्छे विदेशै जानु पर्दैन। एउटा शिक्षक 18 वर्षमा रोजगार प्राप्त भयो, 28 वर्षमा रिटायर भयो, अब निजामती अधिकृतमा प्रवेशको लागि तयारी गर्ने, उसले फेरि त्यहाँबाट 10 वर्षमा रिटायर भयो भने फेरि अर्को प्रवेश। त्यसरी मान्छे पनि एउटा थिङ्क ट्याङ्कको रूपमा, मान्छेले एउटा अध्येताको रूपमा, अनुसन्धानकर्मीको रूपमा काम गर्छ नि त, उसले त्यो अवसर पाउँछ नि त, तिखार्दै तिखार्दै जान्छ नि त। तर यहाँ त निजामती कर्मचारीमा प्रवेश गरेपछि जीवन त्यहीँ गुजार्नुपर्ने र फेरि रिटायर भएपछि पनि अब राजनीतिक नियुक्तिहरू मार्फत उसले जीवन पुरै त्यहाँ व्यतीत गर्नुपर्ने हो। यो चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो समस्या हो। यसले पढाइ लेखेका मान्छे सबै विदेश जान बाध्य छन्। यहाँ चाहिँ अब मलाई पढाउने शिक्षक 46 सालमा मलाई 6 क्लासमा पढाउने शिक्षक अहिले पनि उनी जागिरे छन्, पोहोर शिक्षक आन्दोलनमा देखिए। अनि मैले उहाँलाई प्रश्न गरेँ, तपाईँले त 5 जना मान्छेको रोजगारै अवरुद्ध गर्नुभयो, म कहाँ गएर के गर्ने? हो, सोच्नुपर्छ नि त, 10 वर्षमा त्यहाँबाट सरकारी रोजगार चाहिँ हरेक नागरिकले अवसर पाउनु पऱ्यो नि त, अनि पो विदेशमा जाँदैन त मान्छे। अनि त्यसकारण शिक्षित मान्छेहरू चाहिँ उसले 10 वर्ष निजामती कर्मचारीमा काम गरेर कृषिमा फर्क्यो भने, अथवा विश्वविद्यालयमा पढाउनु गयो भने, अथवा न्याय सेवामा प्रवेश गर्यो भने, सांसदहरूले मन्त्रीहरूले कृषिमा फर्केर अथवा विश्वविद्यालयमा पढाउन सकियो भने, त्यसरी थिङ्क ट्याङ्कको साइकल भन्छ नि त, होइन? एउटा थिङ्क ट्याङ्क समूहको साइकल, एउटा गरिखानेको साइकल बन्नुपर्ने, तर जीवनभर सुब्बा भइराख्ने, जीवनभर अधिकृत भइराख्ने, जीवनभर नेता भइराख्नुपर्ने, जीवनभर सांसद भइराख्नुपर्ने, जीवनभर मन्त्री भइराख्नुपर्ने कारणको जग नै यहाँ चाहिँ निजामती सेवा चाहिँ राणाकालमा भए कर्नेलको वृत्त जस्तो, शिक्षक जीवनभरि, सेना जीवनभरि हो।
जस्तो पढे लेखेकाहरू बेरोजगार भयो भन्दै गर्नुभयो नि।
यहाँबाट सप्लाई तपाईँको चाहिँ मेरो अध्ययनमा चाहिँ वर्षको 3,70,000 चाहिँ कर्मचारीहरू, शिक्षकहरू, सेनाहरू, प्राध्यापकहरू निवृत्त बन्दै जान्छ। त्यहाँले नयाँ रोजगार पाउँछ कि। तपाईँ निजामती कर्मचारी कतिजना छन्, शिक्षक र सेना कति छन्, प्राध्यापक कति छन्? तिनीहरूले 10 वर्षमा रिटायर लिने बित्तिकै त उसको नातिले नि पालो पायो नि, आफ्नै जीवनकालमा प्राध्यापक हुन्छ नाति, आफ्नै जीवनकालमा अधिकृत हुन्छ आफ्नो नाति, आफ्नै जीवनकालमा आफ्नै नाति प्राध्यापक देखिन्छ। हो, नेपालको सबभन्दा समस्या र बोल्न नसकेको यही हो मान्छेहरूले। हेर्नुहोस्, नेता मात्रै चाहिँ यो पुरानो झोले पुरानो झोले, यो पुरानो कर्मचारी किन राखिराख्छन्? तपाईँको पुरानो शिक्षक किन राखिराख्छन्? अहिले त एआईको जमानाले खायो त। पुरानो शिक्षकले के अहिलेको नयाँ समस्यालाई टिचिङ गर्न सक्छ? गौतम बुद्धको सबभन्दा ठुलो शिक्षा टिचिङ हो। सबैलाई शिक्षा देऊ, शिक्षा देऊ, पढाऊ पढाऊ पढाऊ, टिचिङ। टिचिङ दिने मात्रै गुरु हुन्छ नि त, टिचिङ नदिने त गुरु हुँदैन, अध्ययन अनुसन्धान नगर्ने त गुरु हुँदैन। त्यसकारण
जस्तो पढे लेखेका पिँढीहरू जति छन् युवाहरू कृषिमा फर्किन नचाहनुको कारण चाहिँ के हो त? जस्तो यहाँ तपाईँ त पढेर लेखेर सबै अनुसन्धान गरेर कृषिमा फर्केर आफ्नो ब्रान्ड बनाउन सफल हुनुभयो नि त।
हौ तपाईँको मान्छेले मर्यादित जीवनको खोजी गर्छ, प्रतिष्ठित जीवनको खोजी गर्छ, गौरवशाली जीवनको खोजी गर्छ र उसले त्यो ऐतिहासिक पाटोलाई ड्राइभ गरेर भविष्यतिर लिएर जान चाहन्छ। तर कृषिमा फर्कनलाई प्रतिष्ठा छैन, गाउँघरमा बसेर काम गर्नेलाई राष्ट्रवादको रूपमा बुझ्दैन, देशभक्तको रूपमा बुझ्दैन। भारतीय खाद्य पदार्थहरू सप्लाई नगरौँ, चाइनिज खाद्य पदार्थहरू सप्लाई नगरौँ, जुन उत्पादन हामी नेपालीहरूले गरौँ, यो सबभन्दा ठुलो राष्ट्रवाद हो, सबभन्दा ठुलो देशभक्त यही हो। तपाईँको हाम्रो पैसा विदेशीलाई नदिने, एसटी शेर्पाको पैसा चाहिँ रमिला योन्जनको उत्पादन खरिद गर्यो भने यो चाहिँ राष्ट्रवाद हो नि, देशभक्ति भनेको यो हो। जहिले पनि मागी खानेहरूको देश बन्नुपर्ने, जहिले पनि गफ गरी खानेहरूको देश बन्नुपर्ने समस्या नै हो।
जस्तो कृषिमा फर्किँदाखेरि जुन मर्यादित जीवनको खोजी भन्नुभयो नि, त्यो मर्यादित जीवन नहुने अमर्यादित हुने चाहिँ किन त?
अमर्यादित भन्दा पनि अमर्यादित चाहिँ आरोप नलगाउँ हाम्रो समाजलाई। मर्यादित नहुने, उसको उत्पादन बिक्री नहुने, उसको उत्पादनको प्रतिष्ठा नहुने, सात समुद्र पारीबाट आकर्षक प्याकेजिङमा आएकालाई चाहिँ बिना बार्गेनिङ खरिद गर्ने र नेपालमै उत्पादित वस्तुहरूलाई चाहिँ यो चाहिँ नन ग्रेडेड, नन अर्ग्यानिक, नराम्रो भनेर नेपाली समाजको एउटा बुझाइ छ। हो, त्यहाँ पनि अर्ग्यानिक टिचिङ दिनुपर्छ, शिक्षा होइन, विषादी रहित, कीटनाशक औषधि रहित परिस्थितिलाई अर्ग्यानिक भन्ने हो। तपाईँको मेरो दोलखा त हिमालय हो नि त, हिमालय काखमा बाँदर लड्ने भिरमा पनि मानिसको बस्ती छ, त्यहाँको मान्छेलाई कहिले मृगौलाको प्रब्लम आएन। तर सहरको मानिसलाई मृगौलाको किन प्रब्लम आउँछ, क्यान्सरको प्रब्लम किन आउँछ भन्दाखेरि विषादीयुक्त खाद्य पदार्थ र पेय पदार्थको सेवन छ। हो, विषादीयुक्त समाजलाई चाहिँ विषादी रहित समाजमा लैजाने यो टिचिङ दिन थाल्यो भने चाहिँ ए मैले उत्पादन गरेको किवी बिक्री हुन्छ, मैले उत्पादन गरेको गहुँ धान मकै बिक्री हुन्छ र जसबाट आफ्नो उत्पादन बेचेर अरूको नगद लिनुलाई प्रतिष्ठित शिक्षण भन्नु पर्यो, त्यो टिचिङ दिनु पर्यो, त्यो मर्यादित व्यवहार मान्नु पर्यो।
त्यो चाहिँ हुनु पर्यो समाजमा।
हो, हाम्रो टिचिङ पुगेन, किसानले आफ्नो टिचिङ दिनै सकेन। एसटी शेर्पाले पढेपछि तिमीले विदेश जानुपर्छ, तिमीले रोजगार जागिर खानुपर्छ भनेर शिक्षा दिएको भए म त्यहाँ पुग्दैन थिएँ। मेरो चाहिँ मेरो बाउ बाजेको पेसा जे छ त्यसलाई अझ सुन्दर बनाउँछु भनेर परिवारबाट चाहिँ शिक्षा पाउनु पऱ्यो नि, टिचिङ पाउनु पऱ्यो नि। मेरो बुवाले चाहिँ अहिले बुवा हुनुहुन्न, मेरो बुवा हुनुहुन्न, अनि मेरो बुवा हुनुहुन्न, मेरो बुवाले यो जमिन यो भिर पाखामा मैले धेरै दुःख गरेको छु, पहिरो गएको, त्यहाँ बन्धन लागेको छु भनेर सबभन्दा बढ्ता पीडा कचकच मलाई गर्नुहुन्थ्यो बुवाले।
एउटा पारिवारिक माहौलबाट शिक्षा पाएको तपाईँ आज ब्रान्ड बनाउन सफल हुनुभयो।
तर त्यही सम्झेर पनि मैले चिया बगान बनाएँ नि यो 15 वर्षको यात्रामा, होइन। मैले चाहिँ त्यो चिया त एकचोटि लगाइसकेपछि त सधैँ हुन्छ, चियाको बिच बिचमा किवी लगायो,
आज त्यो चिया बगानलाई एउटा ब्रान्ड बनाउन सफल हुनुभयो।
ब्रान्ड बनाइयो, त्यो त वर्षै पछि उत्पादन हुन्छ। चाइनिजहरूले त अझ 1500 वर्ष भन्छ, सिड्स नर्सरीबाट गरेको चिया चाहिँ 1500 वर्षलाई हुन्छ, तर कलमीबाटको चाहिँ 60-70 वर्षसम्म उत्पादन हुन्छ भनेर अरू लिट्रेचरहरू पाइन्छ नि। र त्यसकारण दिगो होस्, अर्ग्यानिक होस्, विषादी रहित होस्, जुन नेपाली समाजलाई चाहिँ। अनि कहिलेकाहीँ म ठट्टा गर्छु, चाउचाउ कम्पनीहरूले अझ विषादी बेसी हालिदियो भने त मेरो चिया बिक्री हुने रहेछ, र यो त पाप हुन्छ नि त मेरो सोचाइ त। एउटा बुद्धको चेलालाई, एउटा बुद्धको उपासकलाई वक्तालाई त्यो बोल्न सुहाउँदैन। तर एउटा के हो भन्दाखेरि मार्केटिङमा चाहिँ बजारमा चाहिँ जब जब विषादी बढ्छ तब तब मात्रै अर्ग्यानिकहरूको व्याख्या बढ्दै जान्छ। जब जब रोगहरू बढ्ता बढ्छ तब तब औषधिको कुरा हुन्छ नि, आयुर्वेदिक औषधिको कथा अगाडि बढ्छ भने जस्तै अब त्यो अभावबाट मात्रै शिक्षा हुने रहेछ कि मान्छेलाई रोग लाग्यो भने त दसौँ लाख खर्च हुन्छ नि, अपरेसन गरेपछि त उसको आयु नै 20 वर्ष घट्छ, सिजरिङ गरेपछि त, एन्टिबायोटिक खुवाएपछि त। त्यसकारण
जस्तो तपाईँ त सफल हुन एउटा सक्नुभयो ब्रान्ड बनाउन होइन, त्यस्तै हाम्रा जति पनि युवा पिँढीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो कार्यक्रम मार्फत जाँदा जाँदै कस्तो प्रेरणादायक सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अहिले सफल भएको मानिस होइन। जब नेपाली समाजले मेरो सिद्धान्तलाई गुड्स एग्नेस्ट क्यासलाई एडप्ट गर्दैन, युवाहरूले पनि दीर्घकालसम्म पर हेरेर गर्नु पऱ्यो क्या।
जस्तो युवाहरूलाई एउटा प्रेरणा दिनु पर्यो।
यस, म त्यो पुग्न लागेँ त्यहाँ, पर हेरेर काम गर्ने। मैले प्रारम्भ गरेको योजना चाहिँ मेरो दशौँ पुस्तालाई पुग्ने किसिमको सोच हो नि, होइन? 1500 वर्षलाई भने नि मैले त्यस्तै हाम्रो युवाहरूलाई पासपोर्ट बिक्री नगरौँ, कर्मचारीहरूलाई चाँडो रिटायर गरौँ, सेनालाई चाँडो रिटायर गरौँ, शिक्षकलाई चाँडो रिटायर गरौँ, 10 वर्ष राष्ट्रसेवक बन्न पायो नि त। +2 गरेपछि त 10 वर्ष अब त्यहाँबाट मास्टर्स गर्नेहरूले थिङ्क ट्याङ्क बोर्डिङमा गएर काम गर्न पाउलान्, त्यस पछाडि फेरि 10 वर्ष पछाडि त ऊ खेतीमा फर्किन्छ नि त, विकल्प आउँछ नि। उसँग त जमिन छ, हाम्रो पुँजीवादी समाजमा त जमिन छ, नगद छ, सापटी पाइन्छ, ब्याङ्कबाट लिन सकिन्छ, साथीभाइसँग लिन सकिन्छ, कोअपरेटिभ मिलेर काम गर्न सकिन्छ नि त। राज्य नियन्त्रित सम्पत्ति त होइन यो, राज्य नियन्त्रित उत्पादन प्रणाली त होइन यो, व्यक्तिले आफ्नो मालको मूल्य आफैले निर्धारण गर्ने समाज हो नि त। त्यसकारण युवाहरूले देश छाडेर विदेश जानुभन्दा मेरो बाबा आमाले सम्हालेको पेसालाई म अझ एक ग्रेड माथि लैजान्छु, अथवा यो जमिनमा जे चिज फल्छ त्यो नै प्रतिष्ठाको विषय बनाएर त्यसलाई नै गौरवशाली बनाउँछु भन्ने ठाउँसम्म युवाहरू जबसम्म पुग्दैन हामी अभियन्ताहरू चाहिँ सफल मानिँदैन। किन मेरो पेट भर्नलाई मात्र सफल भएर त भएन नि, होइन? त्यो सन्देशको कुरा हो नि, त्यो म्यासेजको कुरा हो नि। बुद्धले किन आफ्नो राजा त्यागेको एउटा राजकुमारले भन्दाखेरि त्यो मानवताको सन्देश चाहिँ राजा भएर दिन सकिँदैन थियो, तपस्वी भएर सारा संसारलाई आफ्नो आँखाबाट हेर्ने दृष्टिकोणको विकास गरियो नि। म राजा हो, यो गद्दी हो, यहाँ म सधैँ सुरक्षित रहिरहँ भन्ने दृष्टिकोण होइन नि। त्यसकारण हामी अभियानमा लागेका अभियन्ताहरूको पनि उद्देश्य चाहिँ सेन्टर पोइन्टमा बसेर पर परसम्म हेर्ने। हामी सिंहदरबारमा बसेर 77 जिल्ला हेर्छौँ भने जस्तै, सिंहदरबारमा बसेर यो हरेक वडा वडामा हेर्छौँ भने जस्तै उत्पादनमा अभियानमा बस्नेहरूले पनि त्यो जरुरी छ कि प्रत्येक युवाहरूकहाँ सन्देश पुग्नु पर्यो। सन्देश चाहिँ साध्य र साधनद्वारा प्रमाणित गर्नु पर्यो, जबकि आफैले उत्पादन गरेको नै हुनु पर्यो, अरूको उत्पादनमाथि मात्रै गफ लाउन सिकेर भएन, आफू पनि माटोमा पुग्नु पर्यो। जबसम्म माटोमा पुगिँदैन तबसम्म एउटा उखान छ, याक चिज। याक भनेको गोरु हो नि रमिलाजी, उसको पोथी प्रजातिलाई चाहिँ नाक भनिन्छ। अब नेपालीमा त त्यो नाक हुन्छ उच्चारण, तर नाक भन्छ कि त्यसलाई। नाक भनेको पोथी हो, याक भनेको भाले हो। अब यहाँ हामी याक चिज भन्छौँ नि, त्यो जमिनमा पुगेको भए त याक त गोरु रहेछ, गोरुको त चिज हुन्न भन्ने जान्नु पऱ्यो नि। हो, हाम्रो युवाहरूले पनि याक चिज, साँच्चीकै याकले त दुध दिँदैन, गोरुले त दुध दिँदैन भन्ने ठाउँसम्म बुझ्नका लागि अभियान चलाउनेदेखि लिएर युवाहरू त किनभने गोठमै जन्मिया छ नि, खेतबारीमै जन्मिएका छन् नि मान्छेहरू, तिनलाई त सजिलो भयो नि। तिमीले गरिराखेको चिजको यदि क्यास आइरहेछ भनेर यदि हामीले त्यहीँ चाहिँ खरिद बिक्री देखायो भने ऊ त त्यहीँ लालायित हुन्छ नि। आज अमेरिकामा पुग्ने साथीभाइहरूको गुनासो कति आइरहेछ, जापानमा हुने साथीभाइहरूको गुनासो कति आइराखेको छ, अर्काको देशको नागरिकता लिनको लागि कति दुःख गरिरहेछ, के कति क्यु बसिराखेको छ। त्यसकारण नेपालीहरूलाई अमेरिकाले अरू मुलुकहरूले डिपोर्ट गर्यो भने काम दिने क्षमता अब तपाईँ हाम्रो हत्केलाबाट बन्नुपर्छ।
फेरि यो राष्ट्रवादी कुरा गर्यो भन्ने भन्छन् मान्छेले। राष्ट्रवादी कुरा भनेकै आफ्नो परिवारको आफ्नो चुलोको समस्या आफ्नै खेतबारीबाट गर्नुलाई राष्ट्रवाद मानिन्छ। त्यो पैसा चाहिँ विदेश गएन नि त, होइन? त्यो पैसा चाहिँ अरू मुलुकतिर गएन नि त। हामीले त निर्यात चाहिँ गर्न सक्यौँ क्या। आयातलाई कम गरेर निर्यातलाई बढाउनुलाई राष्ट्रवादको ब्यालेन्सको रूपमा हेर्नुपर्छ। जब देश गरिब भयो, मान्छे गरिब भयो भने अरूको अगाडि लम्पसर पर्नुपर्छ। अरूको अगाडि लम्पसर परिसकेपछि अरूको कुरा सुन्नुपर्छ। एनजिओ आइएनजिओले सरकार रूपान्तरण गर्यो, बदाल्यो भन्छ नि, परिस्थिति यसरी आएको हो नि त। राष्ट्रवाद नबुझेर छिमेकीलाई गाली गरेर राष्ट्रवाद हुँदैन।
त्यसको लागि चाहिँ युवाले आफै राष्ट्रवाद आफ्नो उद्यम गर्नु पर्यो।
युवाले मात्रै होइन कि युवाको भन्दा पनि वृद्ध वृद्धको भूमिका बढ्दछ। किन नातिलाई शिक्षा दिनु परेको छ अहिले हजुरबा हजुरआमाले, टिचिङ चाहिँ हजुरबा हजुरआमाले दिइराखेका छ नि त। ओहो, खेतबारीकै आलीमा दुःख गर्नुपर्छ, खेतबारीकै आलीलाई सेल गर्नुपर्छ। बडमासलाई सेल गरौँ, मकै गहुँलाई सेल गरौँ, किनकि हिमालयमा उत्पादन हो नि त, हिमालयका काखमा हो नि त। टोनी हेगेनले 2500 किलोमिटरसम्मलाई हिमालय अध्ययन मानिन्छ। यो हाम्रो चाइना नेपाली गौरीशङ्कर हिमशृङ्खलादेखि म्यानमारसम्मको हिमशृङ्खला जुन छ 2500 किलोमिटर छ, त्यसलाई चाहिँ हिमालय स्टडिज भन्छौँ हामी। त्यतिसम्मको सेरोफेरोको खाद्य पदार्थ मात्रै किन्नु पनि परोस्, बेच्न पनि परोस्, बाँकी चाहिँ औ एकदम एकदम आफ्नै खेतबारीको।
नेपाली उत्पादनमा जोड दिनु पर्यो युवाले।
यसलाई चाहिँ देशभक्तिको रूपमा व्याख्या कहिल्यै गरेनन् हाम्रो राज्यले, हाम्रो सत्ताले यसलाई देशभक्ति कहिल्यै मानेनन्। हेर्नु न, छिमेकीसँग लिनु, अब दूतावासको आशीर्वाद लिनु होइन, दूतावासकै खाना खानु, तपाईँको चाहिँ चिनको खाना खाएर भारतको छाता ओढेर भनेर म कहिलेकाहीँ भोलिराखेको हुन्छु नि। तपाईँको मैले देखेको सामाजिक सङ्घ संस्थामा हामी शेर्पाहरूको पनि नेपाल शेर्पा सङ्घ छ अहिले, जो शेर्पा तिनलाई चाहिँ चिनिया दूतावासले जतिजना केन्द्रीय समिति छ त्यतिवटा इन्डियन मोबाइल, 10 बाक्सा बियर, 5वटा ल्यापटप लिएर भेट्न गएछ सङ्घ संस्थामा। चिनिया दूतावास पनि त्यो सङ्घ संस्थाको सदस्य घर घरमा पुग्छन् अहिले, भारतीय दूतावास मात्रै होइन। छिमेकीले त्यति हेपेका छन् कि त्यति खरिद गरेका छन् हाम्रो समाजलाई। किनभने यो त पीडित छ नि त, यो त खान लाउन पुगिरहेको छैन, यसलाई त यस्तै सेन्टिमेन्टबाट चाहिँ नि यसको देशभक्ति बिगारौँ, यसको राष्ट्रभक्ति यसरी बिगारौँ, यसले हाम्रो चाइनातिरको गुणगान गाओस्, पहाडतिरकोले तराईतिरकोले भारतको गुणगान गाओस्, यस्तो किसिमको स्लोगन निर्माणको लागि लागेको छ नि। तर म चाहिँ हामी चाहिँ त्यो छिमेकीतिर फर्केर नहेर्ने, आफ्नो खेतबारीतिर
त्यो छिमेकीतिर फर्केर नहेरेर आफ्नो देशमा युवाहरूले उत्पादन गर्नु पर्यो।
एकदम एकदम युवाहरू।
जस्तो यहाँले आज एउटा अमूल्य समय दिएर हाम्रो टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो होइन, यहाँलाई विशेष धन्यवाद। अझ सफलताको शुभकामना दिन चाहन्छु।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यी र यस्तै जीवनका धाराहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ भन्दै बिदा माग्छु। नमस्कार।